पोखरामा २ टुक्रा पारेर फालेको अवस्थामा महिलाको शव फेला परेको छ। पोखरा 13 आर्वामा छेद विच्छेद अवस्थामा एक महिलाको शव फेला परेको हो।
एउटा खुट्टा यता छ अनि जिउ जति उता छ।
हामीले कसैले चिनिएन, मङ्गोलियन फेसको छ भनेर त्यही फोटो आधारमा भनियो कि। कसरी अब भनेर जाम भन्दाखेरि पनि होइन त्यस्तो कि।
समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
पोखरामा २ टुक्रा पारेर फालेको अवस्थामा महिलाको शव फेला परेको छ। पोखरा 13 आर्वामा छेद विच्छेद अवस्थामा एक महिलाको शव फेला परेको हो। आर्वा साझा बस्ती नजिकैको जंगलमा सोमबार साँझ अन्दाजी 30-35 वर्षीय महिलाको शव २ टुक्रा पारेर फालिएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। वडा प्रहरी कार्यालय रामबजारका प्रहरी इन्सपेक्टर प्रकाश थापाका अनुसार आधा शरीर जमिनमा र आधा शरीर बोरामा राखेर फालिएको अवस्थामा शव फेला परेको हो। स्थानीयले सामुदायिक जंगलमा दाउरा काट्ने क्रममा दुर्गन्ध आए पछाडि झरेर हेर्ने क्रममा शरीरको खुट्टातर्फको आधा भाग जमिनमा देखे पछाडि उनीहरूले प्रहरीलाई खबर गरेका थिए। स्थानीय बासिन्दाले खबर गरे पछाडि दुर्घटनास्थलमा प्रहरी टोली पुगेर करिब 30-35 मिटर तर बोरामा बाँधेर फालेको अवस्थामा टाउकोतर्फको आधा भाग फेला परेको इन्सपेक्टर थापाले जानकारी दिनुभएको छ। शवको प्रकृति हेर्दा करिब 4-5 दिन अगाडिदेखि घटना घटाएको हुन सक्ने, 4-5 दिन अगाडि घटना घटाएको हुन सक्ने देखिएको छ र शवको पहिचान खुल्न सकेको छैन। शव पोस्टमार्टमका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा राखिएको छ र स्थानीय बासिन्दाले भनेअनुसार दाउरा काट्न जाने क्रममा दाउरो माथिबाट काटेर फाल्ने क्रममा मुढो लड्यो। मुढो लड्दाखेरि माथि पानीको ट्याङ्की खनिएको छ र त्यो पानीको ट्याङ्की खन्दाखेरि झरेको माटो र त्यही माथिबाट दाउरा काट्दाखेरि त्यही माटोमा दाउरा बजारिँदा त्यो दाउरो तल झर्दै गर्दाखेरि चाहिँ माथि खुट्टातर्फको भाग देखियो र उनीहरूले प्रहरीलाई खबर गरे। प्रहरी पुग्यो। प्रहरी पुगिसके पछाडि फेरि त्यसको करिब 30-35 मिटर, 35-40 मिटर तल बोरामा चाहिँ फेरि टाउकोतर्फको आधा भाग देखियो र त्यो शव अहिले पोस्टमार्टमका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा राखिएको छ। को व्यक्ति हुन्, कुन महिला हुन्, कहाँ, कसरी, कसले गर्यो हत्या, त्यो अवस्था कसले गर्यो, २ टुक्रा पारेर कसले फाल्यो, यसको विषयमा अनुसन्धान हुन जरुरी छ र कास्की प्रहरीले गम्भीरतापूर्वक यसको अनुसन्धान गरिरहेको जनाएको छ। र खास गरी यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। पोखरा 13 आर्वामा छेद विच्छेद अवस्थामा देखिएको महिलाको शव यही ठाउँमा भेटिएको थियो र स्थानीय बासिन्दाहरूले भनिरहेका छन् हामीलाई चाहिँ असुरक्षित महसुस भइरहेको छ। हुन पनि हो, खास गरी कसले हो यस्तो बस्ती नजिकै, हेर्नुहोस् त दर्शक महानुभाव, पोखरा 13 को यो गाउँ खोलाको यो बजार नजिकै छ। यस्तो बस्तीमा यही नजिकै यसरी २ टुक्रा पारेर एउटी महिलाको शव भेटुनुले खास गरी अपराध गर्ने व्यक्तिको मनसाय, उसको जुन खालको आँट छ, जुन आपराधिक मानसिकता छ, त्यो अत्यन्तै क्रूर देखिन्छ। खास गरी २ टुक्रा पारेर फालिएको अवस्थामा प्रहरीले भेटिसके पछाडि अनुसन्धान सुरु भइसकेको छ। यदि उनी को हुन् भन्ने विषय जानकारी भयो भने अझ अनुसन्धान अझ फराकिलो हुन सक्थ्यो। र स्थानीयहरूले अर्को कुरा पनि भनिरहेका छन् कि उनी चाहिँ मङ्गोलियन फेस छ या भनौँ न मङ्गोलियन फेस जस्तो देखिन्छ भनेर भनेका छन्। शरीर निलो छ भनेर उनीहरूले हामीलाई फोटो देखाएका थिए। यद्यपि त्यो क्रूर फोटो हामीले तपाईँहरूमाझ देखाउन असमर्थ रह्यौँ, त्यो किनकि त्यसले एउटा खालको नकारात्मक अवस्था सृजना गर्न सक्छ। त्यसकारण हामीले यहाँहरूलाई देखाइरहेको यो दृश्य पोखरा 13 आर्वा हो र यहाँ केही स्थानीयहरूसँग जसले देख्नुभयो उहाँहरूको भनाइ हामी राख्छौँ। खास गरी आर्वा साझा बस्ती नजिकैको यो जङ्गल हो र यो जङ्गलमा एक अपरिचित भनौँ अहिलेसम्म पहिचान नखुलेकी एकजना महिलाको शव २ टुक्रा परेको अवस्थामा यहाँ भेटिएको थियो, गनाएको सडेको अवस्थामा। र प्रहरीले भनेको छ कि यो चाहिँ करिब 3-4 दिन, 4-5 दिन अगाडि मात्रैको शव हुनसक्छ या त्यो त्यतिखेर घटना घटाएको हुनसक्छ भन्ने अवस्था देखिएको छ। र त्यो दुर्घटनास्थल, त्यो ठाउँमा, त्यो घटनास्थल जो शव पाइयो त्यो ठाउँमा पुग्दै गर्दाखेरि घटना त्यहाँ नघटाएर अन्तबाट कतै घटाएर ल्याएर फालेको जस्तो देखिन्छ भनेर स्थानीयहरूले बताइरहेका छन्। यो दृश्य हामीले तपाईँहरूमाझ देखाइरहेका छौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। ए माथिबाट मुढो खसाल्ने बेलामा
माथि उहाँ काटेको होइन, मेरो भाइले काटेको कि हिजो। अनि काट्ने बेलामा त्यहाँनिर चाहिँ खुट्टा देखियो सुरुमा होइन, खुट्टा देखेपछि अनि यसरी खुट्टा, यसरी मान्छेको खुट्टा देख्यो भनेर। अनि मेरो मधु कुमार श्रेष्ठ।
हजुरको नाम चाहिँ के अरे? ए।
अनि यहाँ तपाईँहरूको गोलाबाट यहाँ परेको थियो काट्ने?
गोला पर्साबाट वनको दाउरा गोला पर्सा गरेर रुख परेको थियो हामीलाई यहाँ।
ए।
अनि यही रुख परेर यही दाउरा काट्ने क्रममा अनि हिजो त्यो मुढा गुल्ट्याउँदा देखेँ कि यहाँको त्यो मुढाहरू गुल्ट्याउँदा मुढाले उदिने भन्दा नि मुढाले माटोलाई हान्दैछ, माटो थर्केर फुर्र झऱ्यो ओह्रालोमा यो फुको माटो।
मुढाले उधिनेको।
भनेको पुरेको रहेछ खास, अनि मुढा फाल्दाखेरि चाहिँ उत्रियो।
पुरेको सुरुमा त देखेको थिएन कि, त्यो मुढाले माटो हानेपछि बल्ल देखिएको कि, नत्र पहिला यही बाटो उक्लेको, यो बाटो जाँदा देखेन कि भाइहरूले।
ए ए ए ए
भाइ बुहारीहरू दाउरा काट्न आएको थियो कि यहाँ हिजो।
ए ल ल आउँदैछु आउँदैछु।
त्यही यो मलाई
कति बजीतिरको रहेछ घटना?
ल ल
फोन आएर भाइले मलाई यस्तो भयो भनेर ठ्याक्कै 2 बजे 14 मिनट गएको थियो कि, 2:15 बजीतिर मैले थाहा पाएँ। अनि म आएपछि 3 बजे यहाँको वनको अध्यक्षहरू आइपुग्यो। वनको अध्यक्षहरू आएपछि अनि सुरक्षाकर्मीहरूलाई अनि जानकारी दिएर अनि सबैजना आएर अनि मुचुल्का सुचुल्का उठाउने काम भयो।
ए ए कस्तो अवस्था थियो तपाईँले देख्दा चाहिँ त्यो अवस्था?
लास त यहाँ दुईवटा खुट्टा मात्रै थियो। ऊ त्यो उतापट्टि एउटा बोरामा, पहेँलो बोरामा के शङ्कास्पद चिजहरू देखियो। त्यो देखिएपछि पक्कै अब सुरक्षा हामीले त हेरिएन, सुरक्षाकर्मीहरू आएपछि पक्कै यो पनि केही छ भनेपछि गनाएको गन्ध आएपछि अनि यो यसमा पक्कै केही छ भनेर अनि हेर्दाखेरि
ए भनेको सुरुमा मुढाले चाहिँ त्यो खुट्टाको साइड देखियो।
खुट्टा मात्रै, यहाँ चाहिँ खुट्टा मात्रै देखिएको हो कि सुरुमा। अनि पछि चाहिँ सुरक्षाकर्मीहरू आएपछि अनि उतापट्टि पनि एउटा थैलो छ, यस्तो थुप्रो छ गनाहा भनेपछि सुरक्षाकर्मीहरूले नै गएर त्यो पनि केही हुनसक्छ भनेर हेरेपछि अनि पहिला त आएको सुरक्षाकर्मीहरूले त्यो उस गरेन, खोलेन। पछि त्यो मुचुल्का गर्ने स्पेसल टोली नै आउँदो रहेछ कि, अनि उहाँहरूले आएपछि अनि हाम्रै रोबरमा यहाँको गाउँलेहरू पनि हुनुपर्छ यो खोल्दाखेरि भनेर हाम्रै रोबरमा खोल्दाखेरि यो कम्मरदेखि माथिको भाग चाहिँ त्यो बोराभित्र रहेछ कि।
ए
अनुहार चिनिने थियो,
अनुहार चिनिन्थेन, पुरै निलो भयो, शून्य र ठुलो भयो होइन, त्यसो चिनिने मङ्गोलियन फेसको छ होइन अनुहार।
ए
अब चुरा पोतेहरू घाँटीमा छैन, त्यसरी के चुट्टिएर यसरी थोपा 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 भएर शरीरमा रातो रातो कलरको पोतेको उसहरू छ। अनि नङ पालिस लगाएको छ, नङ पालिस आधा केटीहरूले लाउँछ नि, त्यो भएर नै 30 देखि 35 वर्षको हो जस्तो अनुमान हामीलाई लाग्यो कि मङ्गोलियन फेस हो होइन, चेप्टो नाक चेप्टो, अब थेप्चो अनुहार गोलो अनुहार टाइपको छ, अब बाहुन छेत्रीको अनुहार होइन कि त्यो, हामीलाई त्यस्तो लागेको।
ए ए ए ए ए त्यो सब चाहिँ के यही आसपासको त्यस्तो तपाईँहरूले चाहिँ?
त्यस्तो हाम्रो आसपासको हुँदै होइन, यस्तो हल्ला छँदै छैन टोलमा, माथि गाउँमा पनि छैन।
यत्रो हल्ला हुँदा त जसरी थाहा हुन्छ नि।
यत्रो हल्ला हुँदा त गाउँमा छोरीबेटी हरायो होइन, मान्छे हरायो भन्ने हल्ला भइहाल्थ्यो नि, त्यस्तो हल्ला छैन। हामीलाई त बाहिरकै मान्छेहरू हो भन्ने लाग्छ हामीलाई त।
काम गर्नेले काम गरिरहेको छ क्या मालिक।
अब यकिन गर्न त हामीले नि के सकिएन होइन। अब
भनेको त्यो लामै समय भइसक्यो रहेछ जस्तो देखिन्थ्यो सब चाहिँ?
पुलिसहरूले भन्ने बेलामा चाहिँ धेरै भएको 4-5 दिन 5-7 दिनको हुनपर्छ भन्ने कुरा गर्थ्यो, त्यस्तै थियो कि।
ए
अब चिसो ठाउँ छ, लास त्यति सरलक्क गलिसकेको पनि थिएन, कुहिसकेको थिएन, हल्का गनाइरहेको थियो कि, गनाएको चाहिँ थियो, कुहिएर त्यो फ्यात्रा फ्यात्रा भएको थिएन कि
ए ए ए ए
बल्ल गनाउन सुरु गरेको।
सुरु गरेको थियो। त्यो घामले गर्दा त्यो बोसोहरू, त्यो रगत त थिएन, बोसोहरू चाहिँ चुहियो कि तप तप चुहिएर चिसो देखिएको थियो कि माटो पनि कि।
हामीले तपाईँहरूले यहाँ देख्दाखेरि चाहिँ कस्तो थियो? यहीँ आएर त्यो यहीँ यतै मारेको जस्तो थियो कि कतै मारेर ल्याएर यहाँ फालेको जस्तो, कस्तो कस्तो प्रकृतिको थियो त्यो?
त्यो त अब बोरामा एउटा पार्ट उता बोरामा एउटा पार्ट यहाँ हुँदा त यो त अन्तै मारेर ल्याएको जस्तो, पुलिसहरूले पनि यो पक्कै पनि यो यहाँ मारेको होइन, अन्त कोठातिर मारेर ल्याएर फालेको जस्तो होइन।
यदि यहीँ मारेको भए त रगतहरू पनि देखिन्थ्यो होला होइन?
अब यहाँ मारेको भए त यो एरियातिर कतै न कतै रगतको डामहरू होइन, अब त्यो लछार पछार भएको ठाउँ, चिच्याएको कराएको आवाजहरू सुनिहाल्छ नि यो डाँडामा भएको नि
यो चिच्याको कराएको आवाज आउँथ्यो होला।
यो त ठ्याक्कै अब यो यत्रो बस्ती भनौँ न होइन,
तल बस्ती नै, यो त ठुलै
हेलो
यत्रो बस्तीको नजिकमै यहीँ
बस्ती,
हजुर
यो त सेकियो अलिक खतरा उस भयो नि त।
चाहिँ।
अब हामी बस्ती बासिन्दाहरूलाई पनि होइन अलिक अब सुरक्षित छैनौँ हामी भन्ने एउटा उस भयो नि त, सुरक्षित महसुस भएन कि।
नमस्ते हजुर। ए हजुर
अब हामी जति सुरक्षित छौँ हाम्रो ठाउँमा केही हुँदैन भन्ने हामीलाई लाग्थ्यो भने अहिले चाहिँ त्यो भएन, यस्तो नि हुने भयो।
ए हुन्छ कति
यो अलि त्रसित चाहिँ छ यहाँको जनताहरू, हामीहरू नै त्रसित छौँ।
कहिले आज उठाइदिनु नि त हुन्छ।
अब ऊ सिङ्गल व्यक्तिहरू आएर गऱ्यो के गर्यो, यस्तो मान्छे पऱ्यो हामीले नदेख्दा नजान्दा पनि यस्तो मान्छेहरूको यहाँ आउँदो रहेछ, बस्ने उस हुँदो रहेछ भन्ने कुरो त्यस्तो भइरहेछ हामीलाई नि।
कति छ तपाईँको?
त्यो डोप छ होइन, त्यहाँबाट सर ऊ त्यहाँ गयो, त्यो बुटोनिर त्यो बोरा जुन छ नि,
अनि यो बुट्टा त्यो
बोरा त्यहीँ छ
बोरा छैन, बोरा पुलिसले लग्यो।
बोरा त लैसक्यो
त्यो बोरा जहाँ बसेको थियो नि त्यो भागमा चिसो ढाप छ कि,
पुरै चाहिँ ढाप छ क्या, चिसोको सिनो सिनो
अहिले पनि?
सिनोको डाम छ कि,
सिनो जो हुन्छ नि, हामीले कुरो फसी काटेर हुन्छ नि, त्यो खालको सिनो टाइपको छ क्या त्यहाँ। अझै पनि त्यहाँ गएर हेऱ्यो भने देख्न सकिन्छ, माथि गएर हेर्नु होला।
त्यस्तो निस्किँदैन होला यो त भर्खरै जस्तो यो ट्याङ्की खनिराखेको छ यो हप्ता 10-12 दिन
गाडेको होइन त्यो। 16 गते खनेको रे।
16 गतेबाट
माथि
माथि यो पहिरो आएको माथिको त्यो उसले हो कि यो पहिरो आएको भनेको यो माथि ट्याङ्कीको काम भइरहेछ। ट्याङ्की योजनाको कामबाट त्यो ट्याङ्की खनेको माटो तल झरेको हो कि।
यो माटो चाहिँ माथि ट्याङ्की खनेको माटो भन्नाले त्यही माटोले पुरै जस्तो छ।
आइरहेको छ
पुरै त्यही माटोले खनेकै होइन, खनेर गाडेको होइन कि
खनेकै होइन कि, अर्कै देखिन्थ्यो नि त।
भनेको यत्तिकै 4-5 दिन पहिला चाहिँ त्यहाँ फाल्यो अनि माथि खनेसी त्यसले
खनेसी पुरिएको पनि हुनसक्छ।
त्यो नि हुनसक्छ। अर्को अब यस्तो छ,
एउटा बोरा नगाडेको कारणले त्यो पनि नगाडेको हो कि यो माटोले पुरिएको हो कि भन्ने चाहिँ शङ्का छ कि त्यसमा। किनभने अब त्यो जमिन खोदालेर हेऱ्यो भने खनेको नखनेको अझै पछि पनि थाहा हुन्छ,
फोटोले नि थाहा हुन्थ्यो कि यस्तो टाइपको। हामीले कसैले चिनिएन, मङ्गोलियन फेसको छ भनेर त्यही फोटो आधारमा भनियो कि।
हिजो करिब करिब 13 नम्बरकै मान्छे सबै जम्मै थिए भने पनि हुन्छ। यहाँ त उहाँदेखि
सुरुमा त यस्तो भयो कि अब सिधै पुलिसलाई खबर गर्ने कुरो नि भएन हामीले। अब एक दुईजना मान्छेहरू भलाद्मीहरू जोडेर के कसरी अब भनेर जाम भन्दाखेरि पनि होइन त्यस्तो के अब खतरा होला जस्तो कि खोइ कस्तो खिच्यो हेर्नु त्यहाँ कस्तो।
आज बिहान आएको थियो नि त, काम गर्न दिएँ।
कहाँनिर थियो?
कुकुर बसेको भनेको अलि माथि
ए
एउटा दाउरा जस्तो छ नि सानो, हो त्यो दाउरा जस्तो हो त्यहाँ
त्यही हो।
ए
त्यही थियो खुट्टा, दुईटा खुट्टै त्यही हो।
यहाँ चाहिँ खुट्टा मात्रै थियो।
खुट्टा चाहिँ यहाँ थियो। त्यहाँबाट त्यो भित्र गएपछि त्यहाँ चाहिँ त्यो अरू भएको छ त्यो।
जाउँ त उता कहाँनिर छ?
फेरि एउटा यस्तो छिर्यो होइन, किन भन्दा एउटा खुट्टा यता छ अनि जिउ जति उता छ,
भनेपछि मान्छेले ल्याएर राखेर गएको दिउँसोमा त यहाँ वरिपरि त मान्छे हुन्छ,
त्यो नै हुनसक्छ, त्यो नै हुनसक्छ।
दिउँसो त सम्भवै छैन, यो त दिउँसोको न त एउटा एउटा टोलमा के फाल्ने के गुल्ट्यायो भन्ने हुन्छ।
दिउँसो सम्भव छैन नि है।
ए हामीले हिजो यहाँ जस्तै अवस्था देख्दा फेरि अस्ति फालेको त देखेको थियौँ भनेर कसैले मुख खोल्न सक्थे होइन। त्यो अवस्था हिजो यहाँ देख्दा फेरि कसैले त्यो देखेन, कसैले यस्तो भयो भन्ने कुराहरू कसैको पनि आएन कि। म पनि धेरै पछि आएको थिएँ यहाँ, धेरै हुल भएपछि त्यो देख्ने बेलामा त्यस्तो थिएन।
चिनी छ मेरो यो स्क्र्याच भएछ कि अगाडि, त्यो त्यही भएर धर्ली देखेछ।
के मान्छे?
अँ त्यस्तै लाग्यो।
तल फेरि भाइ योदेखि तल मात्रै छ क्या फेरि यो
कम्मरभन्दा नि तल।
त्यही त मार्ने भए त अन्त मारेर फाल्थ्यो होला नि त, कम्मरमै काटेर फाल्छ कि पछि मारेर काटेछ कि। फेरि बुढी छैन भन्नुभएको थियो होइन?
तलपट्टि त्यो कम्मरभन्दा तलैको जोर्नीमै काटे जस्तो देखेको थियो, फेरि यहाँ हेर्दा त अब।
अनि फेरि बोरामा थियो अरे त, अनि
त्यो
बोरा भएको त अनि तपाईँको मोबाइलमा आएको त फेरि
त्यो बोरा भएको तपाईँको मोबाइलमा निकालेर आयो, खिचेको बेला परेको त्यहाँ लास देखिएन। हामी त त्यो त फोटो उसमा देखियौँ, तर यो यहाँबाट हेर्दा त्यहाँ खुट्टा देखिएको थियो। त्यही हो।
पनि त डर भयो।
कहाँनिर हो?
डर आयो केटकेटीलाई त भनौँ न, एक्लै दुक्लै हिँड्न नि डर जस्तो भयो नि त। अब
मान्छेको भन्ने कुरै थाहा छैन है।
थाहा भए त पत्ता लाग्थ्यो होला नि त, मान्छे थाहा नभएर त हो।
त्यही त।
अब आफ्नो मान्छेले कतै आफ्नो मान्छे हराएको छ भनेर पत्ता
महिला रहन्छ कि आजको बिहानको पत्रिकाले दिनुपर्ने थियो कि हिजोको किन दिएन त? म बिहान यसो पत्रिका हेरेँ कोही, अनि त्यो पत्रिकामा यस्तो भएपछि अनि ल मेरो मान्छे हराएछ भनेर चाहिँ खोज तलास हुन्छ नि, अनि त्यो मान्छे कहाँ गयो के गरेर बल्ल चाहिँ अनुसन्धानतिर लाग्न सजिलो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई।
को मान्छे हरायो हरायो केही पनि थाहै छैन,
केही पनि थाहा छैन।
अब अनुहारमा पनि त्यस्तो हामीले राम्रो हेर्न पाइएन।
तपाईँहरूको समाजतिर कोही मान्छे हराएको भन्ने त्यस्तो छैन नि?
छैन। आफ्नै समाजको हरायो भए त हिजो हराएर मरण त हुन्थ्यो नि त। आफ्नो मान्छे
यस्तो छ भन्ने बित्तिकै आइहाल्छ
जम्मा आएको थियो, आफ्नै मान्छे त
यहाँ त बजारै थियो नि हिजो त, अटाइ नअटाइ
बजार थियो यहाँ हिजो।
थाहा पाउने जति त दगुरे सुन्नलाई हेर्नलाई दगुरे।